अहिले कतारका राजा आउनु भएको छ हैन?
ए
कतारका राजा नाम त लामो छ हैन, हजुरलाई थाहा होला।
हजुर
अनि राजा आइसकेपछि अनि यता कता नागरिकको भनाइ के छ भने कतारको राजालाई भने पुज्ने, हाम्रो राजालाई नपुज्ने, यो कारण के होला गुरुजी?
हजुर, यस्तो छ, एकजना मेरो परम मित्र ज्योतिषले 80 मा राजा, 80 सालमा राजा आउँछ आउँछ भनेको थियो।
हजुर,
एक डेढ महिना तलमाथि त भइहाल्छ। अब कहिलेकाहीँ देउता बसेर बोलाउँदाखेरि नेपालको राजा भन्दाखेरि उतातिरको राजा त जसरी पनि यहाँ आउनुभयो। अब राजा त आउनुभयो, तर महँगो राजा आउनुभयो जस्तो लाग्छ।
साह्रै महँगो है।
महँगो राजा नेपाललाई झुटो आश्वासन देखाएर, नेपाललाई भ्रामक समाचार बनाएर, नेपालको मौलिकता, नेपालको एउटा यो योग भूमि, तप ज्ञान भूमि, यी सबै चिजलाई चाहिँ सिद्धाउन खोजेको जस्तो मलाई लाग्छ। राजा आएको होइन, यहाँ चाहिँ कंस आएको हो कि जस्तो पनि लाग्छ मलाई खासमा।
अनि राजनीतिक दलहरू, स्वयं राष्ट्रपति हाम्रो यत्रो उच्च स्तरीय भ्रमण भयो, ओहो हामी गौरवान्वित छौँ, धेरै कुरामा सम्झौता हुने भयो, कतार र नेपाल बीच 5वटा कुरामा सम्झौता भएको छ, त्यसको लागि हामीले के दिने उपहार भनेर रुद्रकली र खगेन्द्र प्रसाद हात्तीहरूको नाम
त्यही पनि जाँचेर हेर्नु न, बिरामी छ कि छैन, लुतो लङ्गडो छ कि छैन, ल हेर्नुहोस् टक्क जाँचेर नेपालको जुन राम्रो हात्ती, जो कोही मेरै भिडियो हेर्नु होला फेसबुकमा, मलाई त्यो हात्तीले माला लगाइदिएको छ।
जाँचेर बिरामी छ कि छैन? छैन। हजुर हजुर हजुर, ल हेर्नुहोस् त।
र त्यो एउटा हात्ती यस्तो थियो कि दुईटा हात्ती कुनै हात्तीसँग पनि नडराउने र मान्छेसँग घुलमेल हुने र मान्छेको भन्दा नि बुद्धि राम्रो भएको हात्ती, जो कि त्यो हात्तीलाई सौरामा हेर्न जानको अरू हात्तीलाई हेर्न जाँदैन।
हजुर हजुर,
लानु न रणाल्डो भनिरहेछ त्यहाँनिर, के के भन्ने हात्ती, त्यो मान्छे मार्ने हात्ती लगेको भए त हुन्थ्यो नि। जुन सोझो, जुन चाहिँ राम्रो, जुन रोग नलागेको, जुन चाहिँ सबै यो राष्ट्रलाई चाहिने, यो देशलाई चाहिने, त्यो चाहिँ बेचिदिएर पठाउनु भएको छ सरकारले।
हजुर,
मलाई बहुत दुःख लागेको छ। बरु त्यो मान्छे खाने बाघहरू पनि पठाइदिए भए त हुन्थ्यो नि। त्यो पठाइदिए भए बरु म सलाम ठोक्थेँ, 21 किलो कि 22 किलोको तोप पड्काउँथेँ, बरु सलाम म आफै ठोक्न जान्थेँ। जुन राम्रो, एउटा कुरा याद गर्नुहोस्, नापेर विदेशमा लाने बेलामा छाती नापेर, पाखुरा नापेर, उसको भित्रका आन्द्रा भुँडी सबै चाहिँ स्क्यानिङ गरेर, मुटु जाँचेर राम्रो राम्रा जति उता लाने, लुते लङ्गडा जति यहाँनिर त्यो बोल्न नसक्ने बिचरा, ती बिचरा शक्ति नभएका, शारीरिक प्रब्लम भएका जति सबै नेपालमा राखिदिएर बरु उहाँहरूलाई पनि लिएर जानु न, उहाँहरूले पनि घुम्न पाएस्। कतारको राजाले ठिकै छ, हात्ती त लानुभयो, अर्कोचोटि आउँदाखेरि सबै नेताहरूलाई पनि लानुहोस् भने त्यसमा खुसी हुन्थ्यो, नेतालाई पनि लैदियो हुन्थ्यो जस्तो लाग्छ।
लगिदिए हुन्थ्यो है।
हाम्रा यहाँका प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति सबैलाई लैदियो हुन्थ्यो परमेश्वरी, किनकि सबै बेचेर खायो। अब देशमा अनिष्ट आयो भने ढुक्क हुनुहोस्।
अनि यहाँनिर लगिदिए हुन्थ्यो भन्नुभयो, राजकीय भ्रमणमा त जाने भनेका छन् नेपालका नेताले पनि होइन।
हजुर
अनि यहाँनिर एउटा कुरो तपाईँले घतलाग्दो कुरो गर्नुभयो, मलाई माला लागेको हात्ती।
हजुर,
तपाईँलाई थाहा छ श्री सस्तानी परमेश्वरीमा हरिहर प्रवेश गरेर हात्तीमाथि नवराज राजालाई माला लगाइदिएको जस्तै हजुरलाई पनि माला लगाइदिनु भएछ।
एकदम एकदम।
तर यहाँनिर हेर्दा त नेपालको राजा हजुर नै हुनुभयो नि।
अब यस्तो छ, राजा भन्दा पनि अब हात्तीले माला लगाइदिँदै राजा कहाँ भइन्छ र? जे होस् एउटा बुझेको, एउटा मान्छे जस्तै चेतनशील भनौँ न, प्राणीमा एउटा जनावरमा त्यस्तो राम्रो भएका जनावरलाई आज सिङ्गो नेपालले त्यो भिडियोलाई वाच गरेर हेर्दाखेरि कुन हात्ती लयो होला, जङ्गली हात्ती लयो होला, तर जङ्गल त जङ्गलकै हात्ती हो, तर बुझागी हात्ती, राम्रो हात्ती, मानिससँग घुलमेल हुन सक्ने, मान्छेसँग बस भने बस, उठ भने उठ हुन सक्ने हात्ती लगाएर त्यो मार्ने, मान्छे मार्ने हात्ती, यो रणाल्डो भन्ने छ क्यारे, अनि के के भन्ने 5-6 वटा हात्ती छ क्या, तिनीहरूले त मान्छे नै मार्छ, अर्काको घर भत्काइदिन्छ।
हजुर,
त्यो हात्ती लैदिए चाहिँ कति राम्रो हुन्थ्यो होला। राम्रो बुझाएकी अब गणेश भगवानै बेचेर खान थालेपछि अब के बाँकी रह्यो र? अब हुँदा हुँदा मलाई जहाँसम्म लाग्छ कुन दिन यो पशुपतिनाथको मन्दिरको शिला पनि उडाउँछन् यिनीहरूले रातारात। त्यहाँपछि अस्तित्व केहीमा रहँदैन, हामी पनि नरहे हुन्छ। हामी चुप लाएर बस्ने चाहिँ त्यस्ता हौँ। आज कतारको राजा आउँदाखेरि पुरै रोड तपाईँको सरकारी कर्मचारीहरूलाई बिदा, तपाईँको देशमा चाहिँ पुरै हेर्नुहोस् त कस्तो अनिष्ट गरिरहेछ। हिजोको दिनमा यहाँ नेपालको राजा कतै भ्रमण कतैतिर जाँदाखेरि त्यो गरेको इतिहासमा छ त? इतिहासमा नभएका कुराहरू चाहिँ अहिले आइरहेछन्। अहिले राष्ट्रपति जस्तो राजाको छेउमा आर्मीको सेल्ट्री उभिया जसरी यसरी उभिया छ पैसाको लागि क्या। राजाले पैसा दिन्छु भनेको छ नि त, त्यो पैसाको महत्त्वपूर्ण लाएर ल बाँडेर खाऊ, सबैजना जे जे छ बाँडेर खाऊ, मिलाएर खाऊ, 84मा तिमीहरूको 84 हुँदैछ। यति कुरा चाहिँ विचार गर।
अनि यहाँनिर तपाईँले भन्नुभयो हिजो रोड खाली र सार्वजनिक बिदा, अनि राजनीतिक दलका नेताहरू र उच्च सम्माननीयहरूले के भन्नुभयो भने हामीले कतारका राजालाई सम्मान दिया हौँ भन्नुभयो।
ए
अनि नागरिकले के लेखेका छन् भने सामाजिक सञ्जालमा आफ्नो आफ्नो राजालाई जिन्दगीमा पूजा गरेनौ, बाहिरको राजा ल्याएर सम्मान गर्यौ भनेर नागरिकको पनि भनाइ आएको छ सामाजिक सञ्जालमा। अनि यसले गर्दा कता कता आफ्नो घरभित्रको देउता हेला बाहिरको देउतालाई पूजा गर्ने प्रथा जस्तै भयो कि?
हाम्रो अहिलेको ज्ञानेन्द्र सरकार चाहिँ खोइ म कस्तो सरकार भनौँ उहाँलाई, उहाँ दुलोभित्र बसेर चुको लाएर अरूले ल्याइदिएको पस्किया भात खानालाई बस्नु भएको कि त्यो मलाई थाहा छैन।
हजुर हजुर,
उहाँ राजगद्दीमा बस्न चाह्यो भने त आउनु न जनतासँग घुलमिल गरेर आन्दोलनमा बसौँ न एकचोटि, रोडमा बसेर म आउन चाहन्छु, जनताले नेतृत्व एकचोटि गर्नु, फेरि मलाई चानस दियो, अब म देश उन्नति प्रगतिमा लान्छु भनेर राजा ज्ञानेन्द्र सरकारले दरबारबाट बोल्नु पऱ्यो नि त।
त्यही त।
बोल्ने होइन, उहाँ चाहिँ ए पानीमा भिज्या मुसो जसरी दौडिराख्ने, बोल्नु पऱ्यो नि त राजा भएपछि त होइन। म आउँछु जनताको अगाडि, मलाई साथ देऊ भन्नु पऱ्यो नि। राजा नबोल्ने एक दुईजना अभियन्ताकारीहरू छन्, झन्डा किन्न पैसा मबाट माग्न आउँछन्, अनि मलाई त्यही टेन्सन लाग्छ।
अनि भनाइ कस्तो छ भने तपाईँले राजाको कुरा उठाउनुभयो, हाम्रो निर्मल निवासमा बस्नुभएको छ होइन, सम्मानपूर्वक होइन, हामी अभिभावक नै मान्छौँ उहाँलाई होइन।
हजुर हजुर,
तर राजनीतिक दलका नेताहरूले संसदमा अस्ति के भन्यो भने राप्रपा दलका नेताहरूलाई तपाईँहरू राजा नै ल्याउने भए जनता माझ आउनुहोस्, जनता माझबाट मन जित्नुहोस्, चुनावमा आउनुहोस् भन्नुभयो क्या उहाँले। जनताले यदि राजा नै दिन्छन् भने हामीलाई स्वीकार छ, चुनावमा आउनु न भनेर भन्नुभयो। यसलाई तपाईँ कस्तो मान्नुहुन्छ?
चुनावमा आयो भने अहिले हाम्रो प्रधानमन्त्रीको पार्टी 90 सिट अहिले 32 सिटमा झर्नु भएको छ नि, ठुला ठुला दल जति सबै 12-13 सिटमा पुग्छन्, राजा ल्याइहाल्छन् देश।
हजुर, ए हो है,
यो त ढुक्क हुनु। राजा उठ्यो भने थाहा पायो भने जनताले त्यो राजाको चिन्ह चाहिँ के हो भन्ने हो कुरा हो क्या।
ए
सिरिपेस हाल्न पर्यो कि होइन, कि राजदण्ड राखेर चाहिँ राजगद्दी राखेर टक्क चाहिँ चुनाव चिन्ह बनायो भने चाहिँ सक्यो।
ए।
कसैले भन्नै पर्दैन, पहिला गएर राजालाई माला लगाइदिए हुन्छ।
त्यसो भए तपाईँहरू जो धर्मगुरु हुनुहुन्छ राजाको पक्षमा हुनुहुन्छ
धर्मगुरु राजाको पक्षमा भन्दा पनि देशमा जसले राम्रो गर्छ उसकै पक्षमा छौँ हामी।
हो?
हामी राजाकै पक्षमा गएर राजाको गुणगान गरेर हिँड्न पनि म चाहन्न। राजा ठिक भइदियो भए आइहाल्थ्यो होला। राजालाई जनताले फालेको यी जनताले फेरि बोलाउँदैछन्, त्यसमा चाहिँ म के गर्छु भने यी जनता जति सबै अबुझ हुन् कि ऊ नेताहरूले भेडा भनेर गाली गर्छन्, जनता गलल्ल हाँस्छ, नेताले भेडा भन्दाखेरि हाँसिरहेछन्। ए मासु र भात दिँदाखेरि मलाई भोट हालिहाल्छ नि भन्ने एउटा हेक्का छ नेतालाई। नेताले जे गरे पनि भएको छ, जे बोले पनि भएको छ, जनता चुप लाएर बसिरहेको छ, पछाडि झोला बोक्न पाएको छ। मलाई जहाँसम्म लाग्छ अब नेताहरूबाट वाक्क दिक्क भएर अब राजालाई चाहिसकेको छ जनताले, नचाहेको मात्र अब नेता मात्र एक्लो हुनेछ, कार्यकर्ता सधैँ सबै राजाको पछाडि दौडिन्छ।
अनि यहाँ भन्न यता कता सुन्नमा आएको, पहिला पहिला जब महेन्द्र राजाको पालामा धर्मगुरुहरूले, जस्तै हाम्रो एउटा हुनुहुन्थ्यो नि गुरु, के अरे उहाँ गुरुको नाम बिर्सेँ मैले, एउटा प्रतापी गुरु हुनुहुन्थ्यो नि,
प्रतापी गुरु भनेको राज खानदानभित्रको राज परिवारलाई।
होइन होइन हाम्रो नरहरिनाथ आचार्य, उहाँले राजा महेन्द्रलाई पथ प्रदर्शन गर्नुहुन्थ्यो भन्ने छ।
हजुर हजुर हजुर।
यदि राजा आउनुभयो भने हाम्रो गुरु गएर पथ प्रदर्शन गर्नुहुन्छ कि नै राजालाई? ल मैले सोधे खोजेको उत्तर।
अब यस्तो सौभाग्यको कुरा पाउँदाखेरि किनलाई नगर्नु। अब राज साहबले अलिक गल्ती के गर्नुभयो भने अहिले नागार्जुनतिर बसिराख्नु भएको छ, त्यहाँनिर बिगारेको चाहिँ कसले भने त्यहाँभित्र बस्ने आसेपासे साथीहरू छन्, रासा आइस्यो गइस्यो पधारिस्यो बसिस्यो, बाहिर पिर्न मानिस्यो, रासा सबै हामीले बनाइसकेका छौँ, हाम्रो भइसक्यो, आदि हाम्रो भइसक्यो, रासा ढुक्क हुनुहोस् भन्ने रासा बाहिर निक्ल्यो।
हजुर,
होइन हजुर, हजुर ननिक्ली बक्स्योस्, अहिले तपाईँलाई मार्न सक्छन् दाइलाई जसरी भाइलाई जसरी नै बसिस्यो, हजुर यहाँबाट चिन्ता नगरिस्यो, हुँदैन तपाईँ बसिस्यो भन्ने मान्छेले चाहिँ राजालाई भित्र पिन्जडा बनाएर राखेका छन् क्या। पिन्जडाका चाहिँ सुगालाई जसरी थुनेर राखेका छन्। राजालाई फिल्म हेर्न दिन पर्यो नि त। राजालाई चाहिँ अनेक थरी कुरा गराइदिने, अनेक थरी भ्रामक समाचार पुर्याइदिने। राजा जुन चाहिँले राजाको पेसमारी चाहिँ गाली गलौज गरेको छ, त्यसैले राजा त्यो मान्छे त मेरो हो नि, उहाँ त मैले बनाइसकेँ, राजा तपाईँ ढुक्क हुनुहोस्, एक दुई दिन पछाडि आउँछ भन्दा भन्दा 74 वर्ष पुगिसक्यो राजा पनि बिचरा 75 76 राजगद्दीमा बसेर उहाँलाई एकचोटि मर्ने चाहना होला, त्यो चाहिँ जनताले पुरा गर्देला नगर्देला त्यो आफ्नो ठाउँमा छ। मलाई जहाँसम्म लाग्छ 84 आउनु कारण भने राजा ल्याउनु जस्तो लाग्छ।
अनि यता भनाइ नागरिकहरूका केहीका भनाइहरू छन्, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा नागरिकले बोल्न पाएका छन्, अभिव्यक्ति स्वतन्त्रता हुन पाएका छन्, पञ्चायतमा बोल्न पाउँथेनन् भनेर एकाध जमातकै बहुमतको एउटा भनाइ छ। यसमा तपाईँ के भन्नुहुन्छ कि राजा आयो भने पहिले जस्तै राजा हुन्छन् कि या लोकतन्त्र मान्ने राजा आउँछन्, यो भने स्पष्ट पारिदिनु पर्यो।
अब बोल्न पाएँ भन्दैमा अहिलेको व्यवस्थापनले हेर्नु न के के बोलिरहेछन्, सुन्न नसक्ने।
हजुर,
तपाईँ भिडियो खोलेर कहिलेकाहीँ आनन्दले परिवार आमा बाउसँग बसेर त्यो भिडियो हेर्दाखेरि तपाईँले सुन्न सक्ने भिडियो बनाएका छन् अहिलेका व्यवस्थापनले।
छैन छैन, केही ठाउँमा छैन।
ऊ बेला राणाहरूले बोल्न नदिनु कारण के भनेको सुध्री राम्रो हौ होइन, मान्यता गरेर सिक, अरूलाई चाहिँ यसरी बोल भनेर उनीहरूले चाहिँ त्यो सिकाएको हो। कहाँ बान्देशमा पारे हो त? बिग्रेको मान्छेलाई चाहिँ सुधार्नु त्यो चाहिँ ठुलो राम्रो होइन। अहिले त यो सबैजना एउटा बिग्रियो सबै बिग्रिया छन्, सबै कुचिया छन्, सबै अर्कालाई मार्न खोज्ने, लुट्न खोज्ने, जे पाए त्यही बोल्ने, अराजकता बोलेर समाजलाई भ्रामक बनाउने मान्छेहरू सयमा अहिले सय नै छन्, एकजना पनि छैनन् गतिलो। मैले त्यहाँसम्म चाहिँ देखेँ, म पनि अगतिलो हुन सक्छु।
होइन होइन गुरुजी, त्यो नभन्नुहोस्। हजुरलाई मैले एउटा उच्च नेताको नाम नलिउँ, हजुरलाई चिन्नु हुने रहेछ, तपाईँको यो हाम्रो भनाइहरू हेर्नु हुने रहेछ।
हजुर,
यति राम्रो गुरुको तपाईँ लिनुहुन्छ, लिनु न, समाजमा यस्तो राम्रो गुरु हुनुहुन्छ भनेर प्रकाश भुजेल गुरु भनेर सायद यो भिडियो पनि उहाँले हेर्नुहुन्छ, किनभने सबै ठाउँ जान्छ भनेर उहाँले तपाईँलाई त सभ्य, अनुशासन, द्रष्टा, मन्त्रवाचक र सबै रोगीहरूलाई एउटा जीवन मार्ग देखाउन सक्ने गुरु मान्नुहुन्छ उहाँहरूले पनि, होइन?
हजुर,
त्यसैले 100मा 100% नभनौँ, केही होलान् गलत, तर 90% मान्छे त सही होलान् नि।
यस्तो छ। अब सबै मेयर, सबै वडा अध्यक्ष, सबै सांसद, सबै मन्त्री, सबै नेता, सबै प्रधानमन्त्री एउटै छैनन्। कोही कोही देशप्रति माया गर्ने, देशलाई चाहिँ बचाउन चाहने छन्, तर बिचरा उहाँहरूको पहुँच र पावर पुग्दैन।
हजुर, पुग्दैन।
अनि अलिक टाउकाले अलिकति अचाडिसकेपछि त समाको जस्तो गर, अनि फेरि एक दुई दिनले छोडिदे भन्ने सबै नेताहरू एउटै छैनन्, सबै कार्यकर्ता एउटै छैनन्। कोही कोही देशप्रति देशको लागि रगत बगाएर ज्यानमा चाहिँ भात नखाइकन, कसैको पनि मेहनतको परिश्रम नलिकन देशलाई माया गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि त यहाँबाट सल्युट छँदैछ होइन।
वाह,
अब धर्मगुरु, पिताधीश, माताधीशहरू होइन, तपाईँको चाहिँ बोन धर्मका, विभिन्न सनातन धर्मका, क्रिस्चियन धर्मका, मुस्लिम धर्मका, म सबैलाई एउटै मान्ने। म फेरि क्रिस्चियन चाहिँ मेरो लागि दुश्मन हो म कहिले पनि भन्दिनँ, मुस्लिम मेरो लागि दुश्मन, इसाई अह, मेरो लागि उनीहरू मेरा दाजुभाइले मानेका छन्, मेरा दाजुभाइ हो। मेरो लागि सबै धर्म एउटै हो। काटे रगत निचारे गु भन्छ नि, अब भन्नै पर्दाखेरि एउटै आमाले जन्माएको, एउटै नाकमुख भएको, हामी छुट्टै छुट्टै धर्म बोकेका मान्छेको छुट्टै छुट्टै देउता भइदियो भए अनुहार पनि छुट्टै हुन्थ्यो, नाक मुख छुट्टै हुन्थ्यो। अफ्रिकामा चाहिँ कपाल बाङ्गो पारेर आउँछ, नेपालमा चाहिँ कालो हुन्छ अनि अफ्रिकन भनेर हो त। मान्छे हो सबैजना, सबैलाई दुख्छ, सबैको मन छ, सबैको चित्त दुख्छ। त्यसैले कसैलाई पनि धर्मका कुरा ल्याएर राजनीतिकमा जोडेर भोट माग्ने काम चाहिँ कुनै नेताले नगरोस् भन्न चाहन्छु।
तपाईँलाई त म सेल्युट गर्न चाहेँ नि, एउटा गुरु भएर पनि सर्वधर्म सम्पन्न विचार प्रगाढ गर्नुभयो।
त्यही भन्नु, त्यो नै गुरु त, गुरुको मूल मन्त्रै यही हो।
गुरुको आचरण नै यही हो।
हो,
गुरुको मूल मन्त्रै यही हो। गुरु भएर कसैलाई होच्याएर थिचाएर कसैलाई मारेर नराम्रो भनेर अरूको धर्म तेरो बदनामी, यो धर्म यस्तो, तेरो धर्म यो, तेरो चाहिँ जिजस यस्तो, तेरो क्रिस्चियन धर्म यस्तो, विदेशबाट मानेर एउटा मन हो। मलाई आज घिउ र भात खान मन लाग्छ, कसैलाई मासु र भात खान मन लाग्छ, कसैलाई दाल र भात खान मन लाग्छ, कसैलाई घरको आमा मनपर्छ, कोही छोरालाई कोही छोरालाई आमाको अनुहार हेर्नै मन लाग्दैन।
एकदम एकदम। मन राख्दैन।
त्यो भनेको आफ्नो मनको इच्छाको कुरा हो। छैटौँ दिनमा लेखेको भाग हो। अब क्रिस्चियन धर्म मान्नेलाई हिन्दू धर्मले बसी खान दिएन भन्छ, अब सनातन धर्मले बसी खान, म चाहिँ भन्छु हरेक क्रिस्चियन धर्मका गुरुहरूलाई, पास्टर गुरुहरूलाई, अनि तपाईँको चाहिँ हाम्रा यी सनातन हिन्दू यी बोन धर्मका गुरुहरूलाई चाहिँ यहीँबाट म के भन्न चाहन्छु भने क्रिस्चियन पनि मान्छे हो, मुस्लिम पनि मान्छे हो, सबैलाई सम्मान गर्न सिक्नुहोस्।
एकदम एकदम। ल,
तपाईँलाई नि सम्मान जस्ताको त्यस्तै दिन्छ। अर्कालाई चोर भनेर तपाईँ चाहिँ राजा बन्नुहुन्छ भने तपाईँ पनि महाचोर हो।
तपाईँ त पुरुषोत्तम मर्यादाका धनी भगवान राम यानि मानवमा सर्वोत्तम विचार प्रगाढ गर्नुभएको एउटा गुरु, जसले नेपालको संविधानलाई सम्मान गर्नुभयो, तपाईँलाई नमन छ।
वाह,
अब जाँदा जाँदै कतारका राजा आज 2 बजे जाने भन्ने कुरो छ, 2 दिनको राजकीय सम्मानको साथ के सुझाव दिनुहुन्छ, आशीर्वाद के दिनुहुन्छ कतारको राजालाई?
thank you so much. हजुर, कतारको राजालाई मलाई एउटा दुःख लागेको कुरा चाहिँ ठिकै छ, अब नलानु लैसक्नुभयो हात्ती, कतारमा हात्ती पाएन होला बिचरा होइन, अब छकडाको बोटमा झुन्डेर बस्नुपर्ने हुन्छ त्यहाँ चाहिँ मैले देख्दाखेरि।
हजुर हजुर हजुर
अब हात्तीलाई नमारिदिनु होला।
एकदम
नेपालमा जन्मिएको हात्ती हामी सबैको आँखाको नानीभित्र बसेको, मन मस्तिष्कमा बसेको, आज सिङ्गो नेपाल आमा रोएको छ।
हजुर हजुर
त्यो हात्तीलाई लगेर कुटपिट गरेर हात्तीलाई यातना नदिनु होला, किनकि ऊ पनि एउटा प्राणी हो। नेपालमा जन्यो, कतारमा गएर उसको मरण लेखिएको रहेछ, आज ऊ प्लेन चढ्न लेखिएको रहेछ।
हजुर
र कतारको राजालाई म यहाँबाट दशमलव जोडी बिन्ती नमस्कार गर्छु, त्यो हात्तीलाई नमरुन्जेलसम्म उसलाई कसैले पनि एकचोटि नपिट्योस्, मिठो खाना दियोस्, उसले यहाँ जस्तो जिन्दगी बिताएको छ त्यस्तै बिताउन पायोस्। बिचरा धेरै टाढा जाँदैछ, सयौँ समुद्र पारी, त्यो हात्तीको आयु धेरै लामो होस्। मेरो पनि यहाँबाट मेरो पनि आशीर्वाद छ। र कतारमा रहेका नेपालीलाई नेतालाई दिनु भन्नुभन्दा पैसा बरु कतारको राजाले त्यो नेपालमा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू कतारमा भाँडो जुठो भाँडो माझेर बसिया छ, कोही खनेर बसिया छ, कोही सात तला माथि भारी बोकेर बसिया छ।
हजुर हजुर
नेपाल सरकारलाई दिने पैसा बरु कतारमा बसेको नेपाली दाजुभाइलाई दियो भने ताउलोमा जाउलो र कठै बर आमा र बाउलाई चाहिँ त्यो कुच्चेको जस्ता चुइने जस्ता नयाँ जस्ता फेर्ने उनीहरूलाई नयाँ मोड आउँथ्यो, नयाँ यो जोस जाँगर आउँथ्यो। त्यो पैसा हाम्रो सरकारलाई दिनुभन्दा त्यहाँका काम गर्न बसेका नेपाली दाजुभाइ दिदीबहिनीलाई दिनुन्। अनि कतारमा नेपाली चेलीबेटीलाई लाँदा रहन्छ, मैले जहाँसम्म लागेको छु अहिले बन्दिस छ, त्यो खोलाइयोस्। कतार राजालाई शुभकामना छ। नेपाल आउनुभयो, मैले त भेट्न नि पाइनँ, म त यता बिजी व्यस्तता छु, हामीलाई भेट्न पनि दिँदैनन् फेरि नेताहरूले, किनकि कतारको राजाले हामीलाई सहयोग गर्छ नि त। हामी त अहिले भुइँ मान्छे हौँ, हामीसँग भेट्नुहुन्न।
ए
भोलि पर्सि म पनि प्रधानमन्त्री राष्ट्रपति भएँ भने तपाईँलाई फेरि बोलाउने प्रतिबद्धता, म हात्ती चाहिँ दिन्न फेरि, म है नेपालको खोला नाला बेच्दिनँ, म चाहिँ तपाईँलाई चाहिँ यहाँनिर नेपाल भ्रमण गराउँछु, घुमाउँछु, अनि फेरि खाली हातै पठाउँछु। म पठाउन चाहिँ केही पठाउँदिनँ, म तपाईँसँग पैसा पनि माग्दिनँ, किनकि पैसा के को लागि माग्ने, जनताले दुःख पाएको पाएकै छन्, मिटर ब्याज बढ्या बढ्याइ छ, अनि तपाईँको सहकारीमा पैसा हराएर अहिले जनता भटभटेर बसिया छ, बिचरा जनताको टाउको माथि टाउकोमा ऋण छन्। अहिले आमाको पेटबाट फुत्त निक्लिने बच्चालाई पनि 10 लाख रुपियाँ ऋण टाउकोमा बोकेर जन्मिन परेको छ। यही विडम्बना छ। बरु कतारी राजालाई सक्नुहुन्छ भने प्रकाश भुजेललाई नि उतै लानुहोस्, उतै बसेर म ढ्याङ्ग्रो ठोक्छु भन्न चाहन्छु। नमस्कार।
हुन्छ, धन्यवाद है समय दिनुभयो।
हस्।